पाक्यो राइडर?
पाकेको छैन, पाक्दैछ।
खतरा पकाएको छौ त।
मैले पकाएको होइन, भावना म्याडमले।
भावना म्याम कहाँ आउँदै हुनुहुन्छ?
भावना म्याडमलाई हेल्प गर्न आएको।
ए मासु यस्तो राम्रो भयो। राम्रो मौसम छ, यस्तो राम्रो मौसममा अनि दुईजनाले यहाँ खाना पकाउँदैछन्। हेर्नुहोस् गाइज। ओही के पड्काएको यार तिमीहरूले, तिम्रो जान्दैनौ खाना पकाउन। धेरै नस, धेरै धेरै तेल नहाल।
पकाउन जान्छु नि जान्दैन होइन।
लोकल हो।
अनि त्यसपछि के पकाउनु लागेको भावना म्याम? ल ए लोकल कुखुराको मासु लोकल हो।
मासु लोकल,
लोकल हो, दैलेखको प्योर
वाउ,
तर उहाँ खानुहुन्न है
लोकल।
दैलेखको प्योर।
फेरि, भावना म्याडम खानुहुन्न।
म चाहिँ खाँदिनँ तर सपोर्ट चाहिँ गर्छु।
खाने भनेको आशिष सर मात्रै हो नि।
लोकल कुखुराको मासु पकाउनु लागेको। मासु पाक्दैछ, के छ मसला पाक्दैछ। यता नानी के गर्दैछ? मसला पिस्दै अर्ग्यानिक।
खुर्सानी।
यहाँ लोकल कुखुराको मासु अर्ग्यानिक खाना चुलोमा दाउराले आगो बालेर गजब तरिकाको हुन्छ यहाँ।
म यो मसला पिसेको।
मसला पिसेको खानालाई दाउरा।
मैले अहिले थाहा छैन।
मसला पनि कस्तो ऊ भयो के
मसिनो।
नै, यो के भन्छ यसलाई, सिलौटो चिप्लो भयो कि। झन्डै मासु पनि हालियो। अब क्या गजब यसलाई पकाउने। मान्छे मासु खाँदैन त्यही पनि पकाउने प्रक्रिया चलिरहेछ। यस्तो बास्ना आयो त, खानु मन लागेन। हेर्नु त आगो कस्तो राम्रो बलिरहेछ। अनि यता ठाउँ यस्तो छ, हेर्नुहोस् कस्तो राम्रो ठाउँ छ। यहाँ काले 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 यहाँ
ल काले, ल काले, ल ल यो ल पछि
काले ल ल काले ल। अब जहिले पनि खाना खाँदाखेरि पानी परिहाल्ने के, मिठो गरी पकाउँला खाउँला भने आउँछु। यी छाता यसै छाता ओढाइ ओढाएर यहाँ खाना पकाउनु पर्छ।
बडा
अब स्वाद पऱ्यो त्यतै जाऊ।
ए हेर हेर्नु यस्तो छ यहाँ। यहाँ पानी परिरहेको छ। यो दैलेख हो यो, हेर्नुहोस्।
हल्दी नहाल्नु।
अहिले त अघि मासु पाक्यो, अब दाल जाँदा यसरी।
भयो भयो। बेसार नहाले पनि।